जागिरे खोला, खोलाको नामै जागिरे छ। आफू यहाँ बेरोजगार छु, उता खोलाको नाम जागिरे छ। यहाँ पनि त्यस्तै सिन्धुलीमा जस्तै बनाएको छ क्या, यो साइडमा हिँड्नलाई चाहिँ मान्छेलाई बाटो हिँड्नलाई चाहिँ रेलिङ टाइपको बनाएको छ। यो चाहिँ यता यो दायाँ साइडबाट यताबाट चाहिँ घुर्मीतिर जान्छ क्या, घुर्मी खै के के भन्छ उता खोटाङ जाने, के अरे खोटाङ हो कि ओखलढुङ्गा जाने। हेलो साथीहरू, welcome to my blog. हामी चाहिँ खुर्कोट जाँदैछौँ र खुर्कोट यहाँबाट धेरै टाढो छैन, अब धेरै बेर लाग्दैन, 5-10 मिनटमा चाहिँ पुगि नै हाल्छौँ। अब हामी यहाँबाट चाहिँ धेरै बेर लाग्दै लाग्दैन, एकछिनको बाटो हो। हामी लगभग 40 किलोमिटरको चाहिँ यात्रा थियो सिन्धुली बजारदेखि, त्यही भएर हामीलाई अब चाहिँ त्यहाँसम्म पुग्नु चाहिँ धेरै बेर लाग्दैन, एकछिन जान्छौँ, त्यहाँ गएर थोरै बेर हाम्रो काम हुन्छ, त्यहाँ अलिकति बुझ्छौँ, त्यहाँ चाहिँ फर्केर फेरि हामी सिन्धुली नै जान्छौँ। अहिले चाहिँ हामी त्यहाँसम्म मात्रको लागि हामी सानोतिनो कामको लागि आएको हौँ, त्यति काम गरौँ भनेर, अरू केही पनि छैन, नयाँ नौलो। बस खुर्कोटसम्म पुग्नुपर्छ भन्ने हो मेन त। अब बाटो पनि यो लगभग लगभग अन्तिम मोड हो भनौँ न, ठुलो मोड। अब यहाँबाट चाहिँ सिधा सिधा बाटो निस्किन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सायद यो पछि नि एक लट तल्लो एक मोड आउँछ कि भन्ने जस्तो लाग्यो, तर सायद आउँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। एउटा त्यसरी लास्ट मोड भनौँ न, त्यसरी चाहिँ लगभग तलतिर गएपछि त्यसरी सम्म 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 आउँछ, ओह्रालो ओह्रालो आउँछ जस्तो लागिरहेको छ बाटो। हो त्यही छ। दिदी आगो लगाउने काम गरिराख्नु भएको छ, फोहोरहरू जम्मा गरेर। त्यो चाहिँ कर्मचारीहरू पनि छ है, बाटो सफा गर्ने, बाटो बिग्रेको ठाउँ बनाउने, हेर्ने, फोहोर भएको छ भने यसो जम्मा गरेर यसो आगो लगाएर चाहिँ त्यसलाई नष्ट गर्ने कर्मचारी पनि छ है यहाँनिर। यो बिपिआईको ठाउँ ठाउँमा भेटिरहेको हुन्छ, देखिरहेको हुन्छ भनौँ न, यस्तो छ। हजुर, अनि हाम्रो साथीहरू चाहिँ त्यहाँ अगाडि रहेछ होइन। अब हामी पनि अब चाहिँ यो फाइनल मोड भन्दा नि हुन्छ, ओह्रालो झर्ने डाँडाको चाहिँ। अब समूहमा त अलिअलि सानो सानो छँदैछ, अब अर्को यो डाँडाको चाहिँ यो अन्तिमै मोड भन्दा नि भयो। अब यहाँदेखि सम्मैसम्म छ क्या, यहाँ मकै बारीमा मकै फलेर हैरान रहेछ। अहिले मकै त फलिसकेको छैन, अब भर्खर भर्खर त्यो भित्रको घोगा हुन्छ नि त, के भन्छन् समथिङ, त्यो चाहिँ लाग्नु लागिरहेको जस्तो लागिरहेको छ अहिले। कतैतिर टिपेर नि खाइसक्यो अरे होइन। यहाँ चाहिँ हरियो रहेछ, लाग्ने बेलै भएर रहेछ, अझै लाग्नु खोजेको रहेछ, फुलहरू फुल्दै रहेछ मकैमा, मकैको फुल फुल्दै रहेछ। यहाँ यस्तो छ है गाइस, सक्यो अब घुम्तीहरू, मतलब घुम्ती भन्दा नि उकालो डाँडा, अब चाहिँ सम्म सम्म ठाउँ मात्रै छ, आरामले जाने हो अब त, चिल। अनि यो मकै बारीले पनि कस्तो राम्रो देखायो क्या यो ठाउँहरू, मकै बारी मकै फल्दा पनि होइन, मकै बारी दरेम दरेम भने जस्तो राम्रो देखिएको छ। अब त आइहाल्यो, धेरै टेन्सन गर्नुपर्ने कुरै छैन। यही बाटो हल्का घुम्ती घुम्ती छ, अरू त केही पनि छैन यहाँनिर।
गाडी आइरहेछ कि क्या हो, अलिकति यो हेलमेटले फुल गरेर चाहिँ राम्रोसँग साउन्ड सुन्नु पाइरहेको छैन क्या। पहिला पहिला हामी यता खुर्कोटतिर आउँदाखेरि यो बाटो लखर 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 हिँड्दै हिँड्दै आइन्थ्यो, हिँड्दै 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 आइन्थ्यो। अब गाडी साधन भयो, अब हिँड्नै अल्छी लाग्छ। यहाँ साधन भएपछि मान्छे अल्छी हुँदो रहेछ क्या, अहिले हिँड्नै अल्छी लाग्छ। साधन हुँदा हुँदै पनि हिँड्न अल्छी लाग्छ। अब के हिँड्नु भने जस्तो लाग्छ। अलिकति लगभग लगभग हामी त्यो 100 मिटरदेखि अलिकति पर जानु पनि बाइक लिएर कुदिहाल्छ। फेरि यहाँ बाइकमा पेट्रोलको भाउ फेरि कहाँ हो कहाँ आकाशमाथि पुगिसक्यो। त्यस्तो पो छ त समस्या। फेरि भाउ फेरि पेट्रोलको भाउ आकाशमाथि पुगिसक्यो। हामी यहाँ जमिनमा भएर नै अब कुदाउनु परेको छ, काम गर्नु परेको छ, हिँड्नु परेको छ। त्यो भएर पनि हो। याद गरेको थिएँ, अब छोडिदिएको होस् भनेर। आ भनेर बाटामा भेटेको कुरा के टिप्नु होइन, चस्मा लगायो भने लगाइ लगायो। झारेछ मान्छेले चस्मा सस्मा लगाएर हिँड्दैछ, अब थाहा नै हुँदैन क्या, यता साइडमा झुन्डाउँछन्, अनि साइडमा झुन्डाउँदाखेरि खत्रक्क कतिखेर झर्छ। थाहा नै पाउँदैन। ल जानुहोस् हजुर जानुहोस्, हामीलाई अलि हतार छैन, बिस्तारै जान्छौँ। अब आइतको 2-3 मिनटको बाटो त अब यो बोट बिरुवाले गर्दाखेरि पनि अब ठुलो हुन्छ नि त, खोला आउँदाखेरि पनि जोगाउँछ क्या यो काँसी घारी भयो, यो रुखहरू रोपेछ यहाँ खोलाको छेउछेउमा, ठुलो आयो भने पनि होप्नु चाहिँ होप्छ होला होइन, छोप्छ होला, तर बगाउनु चाहिँ सक्दैन क्या। त्यो चाहिँ फाइदा छ यो खोला, यो यहाँनिर वरिपरिको खेत हुने मान्छेहरूलाई चाहिँ अलिअलि चाहिँ खनी रहेछ, त्यस्तो साह्रो चाहिँ रहेन रहेछ। त्यही हो। निला गाडी यता यो दायाँ साइडबाट यताबाट चाहिँ घुर्मीतिर जान्छ क्या, घुर्मी खै के के भन्छ उता खोटाङ जाने, के अरे खोटाङ हो कि ओखलढुङ्गा जाने बाटो पनि यतै आएर जान्छ के अरे। ओहो कस्तो हावा चल्यो हो। यहाँ पनि त्यस्तै सिन्धुलीमा जस्तै बनाएको छ क्या, यो साइडमा हिँड्नलाई चाहिँ मान्छेलाई बाटो हिँड्नलाई चाहिँ यो रेलिङ टाइपको बनाएको छ। यो चाहिँ राम्रो सबभन्दा बेस्ट काम क्या। कुन चाहिँ नि फुलहरू कस्तो दामी फुलेको यता राम्रो। दिदीले त खतरा बाइक कुदाउनु रहेछ यार। म त केटा मान्छे जस्तो लागिरहेको थियो, केटी मान्छे पो हुँदो रहेछ। जे होस् केटी मान्छेले नि गाडीहरू बाइकहरू कुदाउँदाखेरि खुसी लाग्छ, स्पेसल्ली बाइकहरू भनौँ न गर्दैछन् है भनिसक्यो नि त एउटा यसो है। यहाँ फेरि जागिरे खोला, खोलाको नामै जागिरे छ। आफू यहाँ बेरोजगार छु, उता खोलाको नाम जागिरे छ। त्यसै कारण खोलालाई पनि जागिरे नाम भएन नि जागिरे पारेछ, राम्रै पारेछ। हाम्रो ताल त यस्तो छ के भन्नु। अब त लगभग लगभग आइपुगेँ होला पनि है। ब्याङ्कहरू कहाँ कहाँ छ भने पो यसो हेर्नुपर्छ यार। तलै बजारमै छ अरे, हिमालयन ब्याङ्क चाहिँ यता रहेछ। हिमालयन ब्याङ्क यता। अब त्यहाँ तल जानुपर्ने छ हामी चाहिँ बजारमा रहेछ, बजारसम्म जाउँ होइन। अब धेरै बेर पनि छैन, धेरै बेर होइन, अब पुगि नै सक्यो हामी। अब यो लास्ट टर्निङ हो, यो टर्निङ कट्ने बित्तिकै खुर्कोट बजार आइहाल्छ। हाम्रो यात्रा पनि त्यसपछि लगभग अन्त्य हुन्छ। आजको भ्लग पनि सकिन्छ। अब अलि नजिकै आएन, धेरै पनि नजस्यौँ होइन। मान्छेहरू चाहिँ फेरि टाढा हुँदाखेरि आत्तिने, नजिक हुँदाखेरि मात्तिने हुन्छ क्या, त्यही भएर नमात्तिौँ, बिस्तारै जाउँ। गाडीहरू अब यहाँ अरू अरू पनि टन्नै आउँछन्। अब खुर्कोट बजार हामी प्रवेश हुँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ खुर्कोट 0 किलोमिटर भनेर देखाइसक्यो, किनकि यो खुर्कोट बजार नै हो, त्यही भएर चाहिँ खुर्कोट 0 किलोमिटर खुर्कोट बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। राम्रो छ यार, साफ सुथरा सफा गरेर राखेका छन्।